55 मिलियन डलर नेपाली रुपियाँ अनुसार 750 करोड जरिवाना तिर्नुपर्ने भनेर चाहिँ उसले एउटा फैसला सुनाएको छ। 17 सन् 2018मा रहेका त्यति बेलाका प्रधानमन्त्री को को हुन् हामीलाई थाहा छ, त्यति बेलाका पर्यटन मन्त्रीहरू को को हुन् हामीलाई थाहा छ, त्यति बेलाका अर्थमन्त्रीहरू को को हुन् हामीलाई थाहा छ। अब त्यति बेला उहाँहरूले हस्ताक्षर गरेर भुक्तानी दिइएको 21 करोड 63 लाख डलर आयरल्यान्डको 1 डलरवाला नक्कली कम्पनीमा पठाइएको छ र त्यहाँबाट दुबई, सिङ्गापुर, हङकङ र अमेरिकामा करिब करिब आजको मूल्य अनुसार 55 करोड रुपियाँ चाहिँ भुक्तानी भएको छ।
मान्य सदस्य, समय सकियो।
त्यसरी हाक्काहाक्की भ्रष्टाचार गर्ने नेताहरू म ठम ठम रवाफका साथ हिँडेको आज पनि देखिरहेको छु। किन भनेर सोच्दाखेरि जम्मै सेल कम्पनीमा राखिएको हुनाले म टुङ्ग्याएँ सभामुख महोदय।
मान्य सदस्य, समय सकियो।
अब जाँचबुझ आयोग ऐन मैले अघि पनि अस्ति पनि भनेको थिएँ, चिरस्थायी माग छ। सम्पत्ति शुद्धिकरण लगायत सम्पत्ति छानबिन नगर्ने हो भने त्यो पेपर ट्रेल नदेखिने गरेर गरिएको भ्रष्टाचार।
खबरदार खबरदार, लाज लाग्दैन? हो, उसले त विरोध गरेपछि यो प्रतिपक्ष भनेर बुझ्नु पर्छ, त्यति नै हो कुरा।
त्यति हो।
प्रतिपक्षले विरोध गर्नुपर्छ। नेपाल भनेको के अरे प्रचण्डको सम्पत्ति हो, व्यक्तिगत। संविधान अनुसार ऊ पनि चल्नुपर्छ, संविधान अनुसार सरकार पनि चल्छ। संविधानमै अध्यादेश ल्याउन पाउने व्यवस्था भएको कुरालाई अस्ति तिमीले हटायौ, तिम्रो आफ्नो पालामा तिमीले अध्यादेश ल्याएको छैनौ र तिमीहरू आफै अध्यादेश मार्फत, सुन्नुहोस् न तपाईँ बताइदिन्छु, उनीहरूको पार्टीका उनीहरू ऊ सांसद भएकै अध्यादेश मार्फत पहिलोपटक नेपाल संसद पुनर्स्थापना भएपछि संविधानको कुन धारा अनुसार उनीहरू संसद आएको त अन्त? त्यसले गर्दा के हुन्छ भने तपाईँ सुन्नुहोस् है, उसले अध्यादेशभित्र यो गलत छ त्यो यसको म विरोध गर्छु भन्न पाइयो, यसलाई म पारित गर्दिनँ भन्न पाउँछ त्यो संविधानभित्र रहेर, तर संविधानभन्दा माथि गएर कुरा गर्न पाउँदैन प्रचण्डले। हामी औँला ठोडाउँछौँ, किनभनेदेखि अध्यादेश ल्याउनु पाउने अधिकार संविधानमा छ, त्यही संविधान मैले बनाएँ भनेर ठुलो नाक फुलाउँछ त अहिले। अनि त्यही त व्यवस्था गरेको छ त अध्यादेश ल्याउने। अनि काइते कुरा गरेर हुन्छ? आफ्नो बन्दुकधारीहरूलाई फकाउनको लागि जे भन्दा पनि मान्छ भनेर गर्नुहोस्, तर हामी तपाईँको शब्द शब्द ख्याल गर्छौँ।
उनले भनेछन् कि सरकार निरङ्कुश बनेको भन्दै सरकार मालिक, जनता नागरिक चाहिँ दास हो भनेर प्रश्न गरेछन्।
5000 मारेको जिम्मा लिने मान्छे निरङ्कुश हुन्छ कि? तपाईँभन्दा 5000 मारेको जिम्मा लिने मान्छे निरङ्कुश हुन्छ कि? सरकार नि केमा निरङ्कुश भन्नु? कहाँनिर निरङ्कुश भन्नु सरकार? मान्ने जल कहिले दास बनायो जनतालाई उसले? लो भन्नु त, जनताले बालेनले बोलिरहेछ नि छैन नि त, बोल्नु त होइन, त्यो त प्रचण्डले त्यो बोल्न पाइरहेको छ नि त। प्रचण्डको कार्यकर्ताहरूले बाहिर सडक जुलुस लगाइरहेछ नि त, गर्छ नि त प्रचण्ड। अनि कहाँनिर दास जनतालाई बनायो त? संविधानको कुन धारा अनुसार उसले दास भएको देखे त? भने कुनै छ त कहीँ भने एउटा इक्जाम्पल दिनुहोस् त, म यहाँनिर दास बनायो भन्नु न, खै कहाँ छ दास बनाएको? तिमीलाई 14-15 जना 40 जना हो क्या प्रहरी उसको अगाडि पछि हिँडेको छैन, तिमी दास भयो त? 40 जना अगाडि पछाडि लगाएर हिँड्छौ अन्त दास हो भन्नुहोस् न।
भनेपछि आज संसदमा जुन किसिमले प्रचण्ड आक्रोशित छन् यो सरकारको काम कारवाहीदेखि, उनको यो अभिव्यक्तिमा के देखिन्छ?
आक्रोश त्यो प्रतिपक्षको भूमिका त्यस्तो हुनुपर्छ। धामीले के गर्छ? काम छ नि त होइन, नकामे भने धामी भने पत्याउँछ मान्छेले? हो, जसरी धामी कामेपछि ए धामी हो भन्ने हामी भन्छौँ नि, हो उसले त विरोध गरेपछि ए प्रतिपक्ष भनेर बुझ्नु पर्छ, त्यति नै हो कुरा।
त्यति हो।
प्रतिपक्षले विरोध गर्नुपर्छ।
उनले ल्याएको अहिलेको सामाजिक
दोहोरी खेल्दा के हुन्छ? दोहोरी खेल्दा के हुन्छ? एउटाले एन्सर अर्कोले एन्सर दिन्छ नि त। हो, त्यो उसले ल्याएको जति पनि कुरा छ कुनै कुरामा तुक छैन। के छ लु भन्नु, एउटा पनि काम लाग्ने कुरा के भने एउटा भन्नु लु यो काम लाग्ने भन्नु एउटा
अहिले सामाजिक सञ्जालको अध्यादेशको बारेमा यो आपत्तिजनक छ भनिरहेका छन् विधेयक।
कसरी आपत्तिजनक भयो? तपाईँ आफै कतिपल्ट प्रधानमन्त्री हुनुभयो, तपाईँले फेसबुक हटाउनु भयो त? फेसबुक त चलिरहेको छ त। तपाईँको पालामा फेसबुकमा न्युजहरू हाल्ने मान्छेलाई कारवाही भएको छैन? भएको छ त। फेसबुकसँग सम्बन्धित सोसियल मिडिया प्रयोग गर्ने सम्बन्धी तपाईँले कति मुद्दा दर्ता भएको छैनन्? कतिजना पत्रकारै कारवाही परेका छन् फेसबुकको। अझ खुट्टामा चिलायो भनेर खुट्टा काटेर फालेर हुन्छ? चिलायो त औषध लाउनु पऱ्यो नि, होइन? भन्नुहोस् त, खुट्टामा चिलायो तपाईँलाई, ए काटेर फाल्दै खुट्टा भनेर हुन्छ? हुँदैन नि त। त्यो त्यस्तै एन्सर हो त्यो चाहिँ। चिलायो भने खुट्टै काटेर फाल्ने भन्ने खालको एन्सर भयो सञ्चार मन्त्रीको। एन्सर दिन आएन सञ्चार मन्त्रीलाई। यस्ता मान्छेलाई प्रवक्ता राखेर काम छैन, मैले भनेको है। यस्ता मान्छे प्रवक्ता भयो भनेदेखि त्यो गयो गोलखाँडी भन्ने हुन्छ है। अब म के भन्छु भने सञ्चार मन्त्री तपाईँ प्रवक्ताको कुरा गर्नुभयो, बरु एउटा सानो गीतबाट बालेन शाहले होइन सोसियल मिडियालाई बोल्न देऊ भनेर उसले भने, त्यसको कति सन्देश गयो, कति सकारात्मक सन्देश गयो। संसदमै एकजना राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदले पनि कुरा उठाए, यसले हामी पनि कुरा, मैले चाहिँ के भन्नु छ भने अनुगमन गर केटा हो, अब केटै भन्नु पऱ्यो किन जे पाए त्यही बोल्छ नि, अनुगमन गर मन्त्री भएका केटाहरू, तर जरिवाना चाहिँ नठोक न, जरिवाना नठोक। सबभन्दा पहिलो त जरिवाना जुन छ नि कैद र यो पैसा भनेर तिमीहरूले पैसा लिएर पनि के गर्छौ? गरिब गुरुबासँग पैसा असुल्ने, धनी व्यापारीहरूको अरबौँ अरबौँ ट्याक्स तिर्नुपर्ने हुन्छ। अनि कमिटी बसेर तिम्रो 10 अरब तिर्नुपर्ने रहेछ, तिमी 2 अरब तिर्ने, अनि 5 अरब हामी मिना गरिदिन्छौँ, अनि 3 अरब बाँकी चाहिँ हामीलाई दिने भनेर 5 अरब के हुन्छ नि त्यसरी मिना गरिदिने, आधा मिना गरिदिन्छौँ, यसो गरेर टक्क मिलाएर खाउँ हामी मिलाएर। अनि प्रत्येक वर्ष बैठक कमिटी बनाएर तिमीहरू मिना गरिहिँड्छौ, तिर्नुपर्ने ट्याक्स जनताले सामान किन्दाखेरि तिरेका भ्याटको पैसाहरू तिमी त्यसरी मिना गर्छौ। यतातिर चाहिँ जनताले प्रत्येक घर घरमा अहिले मोबाइल छ, प्रत्येक मान्छे सोसियल मिडियाबाट कतिले त पैसा पनि कमाइरहेछन्। तपाईँले हेर्नुभयो भने तपाईँले कति फेसबुकबाट पैसा कमाइरहेछन् होइन, युट्युबबाट पैसा कमाइरहेछन्। अनि दर्ता हुन आऊ रे हेर्नुहोस् है अब त्यहाँबाट। त्यसले मैले के देखेँ भनेदेखि त्यो उहाँको भनाइ केटाकेटीपनको भयो। तपाईँले विधेयक ल्याउनु तपाईँको राइट्स हो, ल्याउनुहुन्छ, तपाईँहरू सांसदहरू मिलेर पास पनि गर्नुहोला, तर खबरदार जरिवाना गर्ने कुरा नगर्नुहोस्। किनभनेदेखि मान्छेलाई सुधार्ने हो नि त, जसले नियमन गर्नुपर्दा के हुन्छ भने गलत गर्ने मान्छेलाई अब यसो नगऱ्यो भने गरेर सुधार्ने हो, कानुनी प्रक्रियालाई सुधार्नु पर्यो। अनि पैसा कमाउने दृष्टिकोण, जेलमा कोचेर राख्ने दृष्टिकोण चाहिँ यो गलत हो। यो चाहिँ परम्परागत रूढिवादी दास प्रथाको जस्तो चलन भयो। अनि त्यसैलाई कपी पेस्ट गर्दै कपी पेस्ट गर्दै तिमीहरू आएका छौ केटा हो, मन्त्री भएका केटाहरूलाई भनेको मैले। त्यसरी यो काम बन्द गर। विधेयक ल्यायो ठिक छ, तर विधेयकमा त्यहाँ कति लेखेको छ नि जरिवाना, यति रुपियाँ जरिवाना भनेको ठाउँमा सबलाई हटाएर 5 रुपियाँमा झारिदेऊ, कैद एक दिन पनि नगर। यति गरिदियो भने विधेयक फेरि ठिक छ। किनभनेदेखि मान्छेलाई सचेत गराउनु पर्ने, एकपल्ट दुईपल्ट सचेत हुने, सचेत गराउने। पत्रकार महासङ्घको आचार संहिता छ नि त, त्यहाँ कति कैद भनेको छ कहिले छैन नि त। प्रेस काउन्सिलले आचार संहिता गर्छ, त्यहाँ कहिले कैद भनेको छ, त्यहाँ कहिले यति पैसा जरिवाना भनेको छ, छैन नि त। तर त्यो पनि त मान्छे लागु तपाईँले लागु गर्नुहोस्, त्यो चिठी पठायो भने तपाईँले हटाइदिनुहुन्छ, अनि अर्कोपल्ट त्यस्तो हाल्नुहुन्न। त्यही आचार संहिता स्टाइलकै नेपाल पत्रकार महासङ्घ र प्रेस काउन्सिल बने भएर बनाएको आचार संहिता जस्तै राष्ट्रिय सूचना आयोग, डाक्टर सुरेश आचार्य हुनुहुन्छ त्यसमा हेर्नुहोस् अहिले राष्ट्रिय सूचना आयोगलाई अथवा त्यही प्रेस काउन्सिललाई कसैलाई, मैले यो भन्ने पनि भन्दिनँ, दुईटालाई मध्ये कसैलाई मलाई लाग्छ राष्ट्रिय सूचना आयोगलाई नै त्यो नियमन गर्ने जिम्मा लगाएर एउटा आचार संहिता बनाउन लगायो भने नागरिक समाज, किन सूचनाको अधिकारको लागि त संस्था माग्न जाँदैन, सूचना माग्नु भनेको व्यक्तिले माग्नुपर्छ भनेको छ। सूचनाको अधिकार हेर्नुभयो भने त तपाईँ पत्रकार भएर माग्नु पाउनुहुन्न, तपाईँ आफू एउटा व्यक्ति भएर माग्नुपर्छ भन्ने छ नि नियम त। त्यसो भएर व्यक्ति भएर माग्ने सूचनाको राइट्सको जुन अधिकार छ सोसियल मिडिया पनि व्यक्तिले चलाइरहेको भन्नु पऱ्यो। अनि त्यसो भए तपाईँले त्यसलाई नियमन गर्न राष्ट्रिय सूचना आयोगलाई जिम्मा लाउनुहोस्। राष्ट्रिय सूचना आयोगले एउटा देशभरि घुमेर एउटा आचार संहिता तयार गर्छ, जसलाई नियमन गर्नलाई त्यहाँ के भन्छ सचेत गराउने, उनीहरूलाई एवारनेस गर्ने, यस्तो नगर भन्ने, अनि मान्छेलाई गर्नु पऱ्यो त। यहाँ मान्छे रत्नाकर डाकु वाल्मीकि भएर कत्रो रामायण लेखेर कत्रो गरिसके, यहाँ चाहिँ थुन्छु र थेक्छु र पैसा जरिवाना गरेर मोज मस्ती गर्छु अनि कुखुराको साँप्रो खान्छु भन्नु छ नि त। पैसा जरिवाना पैसा गरेर यहाँ तलमा खानु पऱ्यो नि तिनीहरूलाई। त्यसैले तिमीहरूलाई त्यो पैसा कति चाहिएको पैसा तिमीहरूलाई भ्रष्टाचार पनि गरेर भएकै छ, ऊ गरेर भएकै छ, कसैको पैसा कहाँ छ अरे विदेशमा भन्छन्, कति त्यो स्विजरल्यान्डको पैसामा स्विस ब्याङ्कमा कति पैसा छ भने पत्रिका पत्रिका न्युज आइरहेछ, लाज लाग्दैन?
जस्तो डाक्टर साहब, अब तपाईँ तराई बेल्टमै हुर्की बढ्नुभएको मान्छे, जस्तो अहिले यतिखेर सर्लाहीमा भएको एउटा घटनाको कुरालाई संसदमा उच्च प्राथमिकताका साथ आवाज उठिरहेछ, त्यहाँ शून्य समय आकस्मिक समयमा जुन सर्लाहीमा अन्तर्जातीय विवाह भएको, विवाह दर्ता भइसकेपछि पछि चाहिँ बाल विवाह भनेर फेरि अनुसन्धान सुरु भयो। पहिले दर्ता गर्दा हेर्नु पर्दैन, त्यतिखेर हुनु पर्दैन, के हो यो सर्लाहीको यो घटना?
यो घटना नेपाल सरकार कछुवाको गतिमा हिँड्ने भएर यस्तो घटना भएको, कछुवाको गतिमा वास्तै छैन। म जे पनि पेला भएर तपाईँले हेर्नु के हुन्छ नि, सर्लाही घटना त्यो त एउटा इक्जाम्पल भयो। समग्रमा राष्ट्रपति विद्यादेवी भण्डारी हुँदैखेरि राष्ट्रपतिले त्यतिखेर तत्कालीन सरकारलाई सुझाव दिएको थिए। के सुझाव दिएको थाहा छ? राष्ट्रपतिले धेरै महिलाहरूले आवाज उठाए देशभरिबाट, यो केटीको उमेर जुन 20 वर्ष छ नि त्यो चाहिँ गलत भयो, केटीको वर्ष 16-18 वर्ष झार्नुपर्छ, 18 वर्ष कम्तीमा झार्नुपर्छ भन्ने छ क्या।
18 वर्ष 2 वर्षभित्रमा त्यो विवाह गर्ने हुन्छ नि, केटीको उमेर 18 वर्ष ल केटाको 20 वर्ष भए पनि भयो, यति झार्नुपर्छ भन्ने एङ्गलबाट केटीको उमेर 20 वर्ष पुरे मात्रै बिहा गर्ने भन्ने कुराले गर्दा धेरै विकृतिहरू आयो। सच्याउनुपर्छ भने अहिले भनेको विद्यादेवी भण्डारीले उहिले भनेको, अस्ति फेरि त्यहाँ सच्याउने भनेर अस्ति उठिरहेको थियो कुरा पनि, कहिले सच्याउने त? कमिसन आउनु मात्रै सच्याउने? तत्काल त विद्यादेवी भण्डारीले भनेको भोलिपल्टै सरकारले इमर्जेन्सी बैठक राखेर विधेयक बनाएर लग्यो, सच्याइसक्थ्यो। अहिले मतलब छैन, कछुवा गर्ने होइन छ मान्छेलाई। त्यसैको त्यो विद्यादेवी भण्डारीको कुरा नसुन्दा उसले चाहिँ धेरै आवाजहरू, म किन म गएको छु हेर्नुहोस्, म गाउँमा घुमेको छु नि त, गाउँको जुन छ नि तपाईँलाई थाहा छ, तराईतिर माइजनहरू हुन्छन्, मेठहरू हुन्छन्, त्यो जातीय ऊ हुन्छ क्या, लिडरहरू हुन्छन्। जातीय लिडरहरूसँग बसेर हामीले द्वन्द्व व्यवस्थापन कसरी गर्न सकिन्छ, महिलाको अधिकार, बाल अधिकार कसरी प्राप्त गर्न सकिन्छ भनेर, किनभने धार्मिक संस्कारहरू, सामाजिक सांस्कृतिक गतिविधिहरू कानुन मात्रै बनाएर हुँदैन नि, उनीहरूले कतिसम्म कानुनलाई प्रयोग गरेर सहयोग गर्न सक्छन् भन्ने हेर्नुपर्छ नि त। गहिराइमा पुगेर मैले भन्छ समुद्रमा गएर डुब्की मारेर त्यहाँ मोती टिपेर ल्याउनु भन्छ नि मान्छेले, त्यसरी गाउँमा गएर प्रत्येक माइजनहरू अथवा त्यो मुलीहरूसँग भेटघाट गर्दा उनीहरूले के भन्छ, सर हामी सबै कुरामा ढाँट्दैनौँ, सत्य कुरा भन्छौँ, एउटा कुरामा हामीले ढाँट्नु परेको छ, कम्तीमा त सच्याइदिनु पऱ्यो भन्नुभएको थियो मलाई उहाँहरूले। के भन्छ थाहा छ? त्यही विवाहको कुरा, उमेर, छोरीको उमेर 20 वर्ष मात्रै बिहा गर्ने भनेपछि हामी बाध्य भएर 18 वर्षको भए पनि 20 वर्षको बनाएर अनि विवाह गराउँछौँ।
उमेर।
बाध्य भएर त्यो छोरीको उमेर जहिले पनि हामी ठग्नु परेको छ, किनभनेदेखि 17-18 वर्षमा बिहा गरिदिनुपर्छ। यहाँ पहिलेदेखि त पहिले अझ झन् पहिले ऊ हुन्थ्यो, 11-12 वर्ष त त्यो त भएन, तर 16 वर्षदेखि 18 वर्षमा बिहा गर्ने चलन त पहिलेदेखि छ। त्यो पनि ल ठिकै छ। अहिले अब आएर 18 वर्ष 18 वर्ष पुगेपछि चाहिँ बिहा हुने नियम मात्रै घटाइदियो भने हामीले ठग्नु पर्ने थिएन, हामीले ढाँट्नु पर्ने थिएन। त्यो फेरि उमेर 2 वर्ष घटाउनको लागि पनि त्यहाँ घुसे खान के अरे बढाउनको लागि पनि त्यहाँ घुसे दिनुपर्छ फेरि वडामा, अनि उनीहरूलाई कमाउने मेलो भयो। अनि हामीलाई जहिले पनि टेन्सन भइरहने, छोरीको उमेर बढाइयो अब के गर्ने होला भनेर कुन दिन कुन चाहिँले मुद्दा हाल्छ डर भइराख्ने भयो। त्यसैको एउटा परिघटना अहिलेको सर्लाहीको घटना हो। यो सत्य म बोल्छु, मैले भन्दैछु, सबैको परिवारको आमा बुवाहरूले गफ दिने एनजिओ आइएनजिओवाला त भन्छन्, विदेशीको कपी पेस्ट गरेर डलर आउँछ भनेर भन्छन् नि। यहाँ त डलर ल्याउने मान्छेले त के भन्छ, तपाईँलाई मैले कतै सुनाएको छु, स्याललाई स्विमिङ के अरे स्यालको लागि त्यो स्लिपिङ ब्याग पनि ल्याउन सक्छ नि नेपालीहरू त। स्याललाई जाडो भयो हजुर, त्यसलाई चाहिँ स्लिपिङ ब्याग चाहियो भने मागेछ, जुलुस लगायो भनेर कुहिरेलाई ठगेर पैसा ल्याएर थाहा छ है सर। त्यो अनेक स्वास्थ्यको बहाना देखाएर के देखाएर के देखाएर के देखाएर मान्छेहरूले 20 वर्ष पुऱ्याए केटीको उमेर पनि बिहा गर्नु भनेर, जसले गर्दाखेरि तपाईँले हेर्नुभयो अस्ति कत्रो काण्ड भयो सन्दीप लामिछानेको केसमा पनि, अथवा अरूहरूको धेरैको केसमा नाबालक भन्दै के गर्दै गर्दै ठुल्ठुलो केस पनि भइरहेछ। तपाईँले 18 वर्षमा झारिदिनु भयो भने धेरै यस्ता घटनाहरू परिघटनाहरू बन्द हुन्छन्। तर यहाँ चाहिँ अन्तर्जातीय बिहा भएले पनि अलिकति के हुन्छ नि, तराईतिर अन्तर्जातीय बिहा भए मान्छेहरूले लक्कड राजनीतिकरण हुन्छ क्या यस्तोमा। अब जन्मदर्ता गरिसकेपछि त वडाले गरिदिएको हो नि त धनखेर, अनि जन्मदर्ता गरेपछि अनि विवाह दर्ता हुन्छ, अनि जन्मदर्तामा 20 वर्ष पुगेपछि मात्रै उसले विवाह दर्ता गरेको छ। तर अब यहाँ के गरे, जसरी सन्दीप लामिछानेको त्यो बहिनीको दुईवटा जन्मदर्ता आयो भन्थ्यो नि एकपल्ट, जन्मदर्तै दुईवटा भयो भने भनेन मान्छेले, आयो त न्युज। त्यसै उसको पनि पहिले सुरुमा गर्दा अर्को थियो होला, अब बिहा गर्न 20 वर्ष पुऱ्याउनु पऱ्यो, अरू गाउँघर मानिहाल्छन् गरिदिइहाल्छन् भनेर कम्प्युटरमा सट्ट चेन्ज गरिदियो होला नि। अनि कुन चाहिँ खुरापातले यो कुन पार्टीको अर्को पार्टीको मान्छेले यसलाई ठिक लगाउनुपर्छ भने यही हो मौका भनेर पार्टीगत रूपमा मान्छे गए अथवा जातिगत रूपमा मान्छे गए। त्यसैको परिणाम यो भयो, यो त अति गरेको हो नि त। अनि त्यसमा फेरि प्रहरीलाई अलिकति उ गरेपछि पुगिहाल्छ।
भनेपछि यो अहिले
प्रहरी त्यहाँनिर मुठभेडै गर्न जानुपर्ने स्थिति थियो त। कसैलाई उनीहरूले ज्यान त केस लिएको थिएन, मान्छे मारेको थिएन, मान्छे भुटुटुटुटु गरेर मारेको भए पो अनि त्यहाँ भुटुटुटु मारेको मान्छेलाई चाहिँ सेक्युरिटी दिन जान्छ, 5000 मारेको जिम्मा लिने मान्छेलाई चाहिँ 40जना 45जना सेक्युरिटी पठाउँछ नेपाल। कस्तो अचम्म है, जसले टुडीखेलमा बसेर 5000 मारेको जिम्मा लियो उसले आज हेर्नुहोस् न कुजातको कुरा गरेछ अस्ति कहिले हो, आज अहिले भाइरल छ। कुजात भनेको के हो, कुजातको सङ्गतमा लगाएर हामी बिग्रियौँ भनेको छन् उसले, प्रचण्डले। कुजात भनेको तल्लो जात भनेर दलित समुदायलाई भन्दो रहेछन्। हेर्नुहोस् त, डिक्सनरी त्यो लेखे त्यसरी भन्ने हो त उसले भनेर अहिले कुन चाहिँले फेरि अहिले एउटा सांसदले कुरा उठाएर यस्तो चाहिँ यस्तो किन बोल्यो भनेर उनीहरूले कुरा उठाइरहेका छन्। भोलि चिप्लियो, अब उसको हाड नभएको जिब्रो चिप्लिएको जस्तै हो। फेरि प्रचण्ड बिचरा, तर प्रचण्डले पनि त्यो सोचेको होइन, दलित छुवाछुत उसले मान्दैन, मलाई थाहा छ होइन। दलितहरूको लागि कसैले राम्रोसँग दलितको त मसिया नै हुने हुन् होइन, राम्रो गर्न चाहन्छन्, तर के गर्नु भोलि चिप्लियो, किन भित्रको बाहुनपना त आयो।
जनयुद्ध दिवसको चर्चाको बारेमा पूर्व माओवादी अहिले एमालेका नेता रामबहादुर थापा बादलले भनेका छन्, जनयुद्ध भनेको हिंसा हो, हिंसा दिवस मनाउने विषय माओवादीको स्टन्टबाजी र गलत डिसिजन हो भनेर भनेको छ। अहिले आएर यो भन्नु के हो?
एकाडेमिक पढ्यो नि त तपाईँले, भीम रावलको थेसिस हेर्नुहोस्, भीम रावलले पनि जनयुद्ध होइन यो हिंसा भनेछन् है। अस्ति भर्खर त्यहाँनिर ट्युमा कसै कसैले भन्यो, मैले त त्यसमा धेरै उठाएको छु कुरा, अदालतले पनि यो जनयुद्ध भन्न पाइँदैन भनेर भनिदिइसक्यो। म चाहिँ के भन्छु भने माओवादीहरूलाई तपाईँहरू सबभन्दा पहिले तपाईँहरू कसको मार्फतबाट वार्ता शान्ति वार्तामा आउनु भन्दाखेरि संयुक्त राष्ट्रसङ्घ, संयुक्त राष्ट्रसङ्घको कुनै पनि दस्तावेजमा तपाईँलाई जनयुद्ध भनेर लेखाइदिए, सोकल जनयुद्ध, तथाकथित जनयुद्ध, नेपालीमा लेख्दा तथाकथित जनयुद्ध लेखेको छ, अङ्ग्रेजीमा लेख्दा सोकल जनयुद्ध भनेर लेखेको छ। अनि पहिले तपाईँ संयुक्त राष्ट्रसङ्घबाट पारित गराएर ल्याउनुहोस् न, किन सबै देशको सङ्गठन हो नि त एउटा। अब त्यसमै छैन अनि तपाईँले जनयुद्ध जनयुद्ध तर मुद्दा हो, मुद्दा त उठाउनु पाइन्छ। फेरि उनीहरूले उनीहरूको शब्दमा जनयुद्ध भने उनीहरूले शब्द प्रयोग गर्नु पाउँछ नि त। सोकल भने के हो? उनीहरूको शब्दमा जनयुद्ध, उनीहरूले त्यसलाई जनयुद्ध माने उनीहरूको आफ्नो दस्तावेजमा उनीहरू राख्दा हामीले आपत्ति जनाउनु हुँदैन फेरि, तर सरकारी दस्तावेजमा त्यो राख्न पाइँदैन। एकाडेमिक रूपमा पनि त्रिभुवन विश्वविद्यालयले जनयुद्ध भनेर प्रमाणित गर्न सक्दैन। हेर्नुहोस् है मैले भनेको, किनभने त्यो थेसिसहरू तपाईँ हेर्नुभयो भने त्यहाँ जनयुद्ध भनेर हो भनेर प्रमाणित गरेको स्थितिहरू छैन। यो सबै हेर्दा के देखिन्छ भनेदेखि रामबहादुर थापा बादलले पनि त्यस्ता पढ्यो होलान्, बुझ्यो होलान्, अनि यो चाहिँ हिंसा हो भन्ने कुरा उसले भन्यो होलान्, त्यसैले हामीले जनयुद्ध नभनौँ भन्यो होलान्। अब यहाँ त के छ, रामबहादुर थापा बादल मात्रै होइन, हेर्नुहोस् तपाईँ, मैले एउटा नयाँ घटना सुनाइदिन्छु, अहिलेसम्म कसैले भनेको छैन। प्रचण्डजीलाई के भएको पनि थाहा छैन। प्रचण्डज्यूलाई पुत्र मोह थियो भन्थे मान्छेले, बिचरा अहिले बितेर गए। अब रेणुजीको बारेमा, रेणुजीलाई भविष्यमा महामन्त्री बनाउने गरी, महासचिव बनाउने गरी, पार्टीभित्रको अध्यक्ष आफू, महामन्त्री सचिवमा रेणु दाहाललाई बनाउने गरी अहिले सुन्नुहोस्, त्यहाँनिर छेत्री बाहुनहरू एकातिर, मगर तामाङ यो उयो छ नि यिनीहरू एकातिर, जनजातिहरू एकातिर के गरेछन् भनेदेखि प्रचण्डसँग सोध्नुहोस्, इन्टरभ्यू लिनुहोस्, जनार्दन शर्मासँग लिनुहोस्, ओमसरी घरती मगरलाई सोध्नुभयो भने सबभन्दा बेस्ट हुन्छ।
रेणु दाहाललाई आदिवासी
बिचरा ओमसरी घरती मगरको श्रीमान वर्षमान पुन मरुला कि बाँच्ला भन्ने स्थितिमा सङ्घर्ष गर्दै उपचार गर्न चाइना गए।
वर्ष
यता प्रचण्ड र ऊ भएर वर्षमान के अरे, वर्षमान ऊ त अर्को के अरे अर्थमन्त्री थियो नि अर्को के नाम अरे जनार्दन शर्मा, यी दुईवटा बाहुन बाहुन मिलेर के गरेछन् भनेदेखि अब वर्षमान मरिहाल्छ, हेर्नुहोस् है अब बाँच्ने जस्तो देखेन, अब तपाईँलाई म पहिले महासचिव बनाउँछु, तर तपाईँ पछि अध्यक्ष भइसकेपछि मेरो छोरीलाई महासचिव बनाउनुपर्छ भने सत्राएर गरेछ।
जनार्दन।
हेर दुईजना भएर त्यस पछाडि यो कुरा श्रीमानमा त्यस्तो भयो, ओमसरी घरती मगरले कसैको कानबाट सुनेछन्। हेर्नुहोस् है
यो वास्तविक हो कुरा।
एकदमै रियल। तपाईँ ओमसरी घरती मगर सोध्नुहोस् न, ओमसरी घरतीमा त रिस उठ्यो नि त, अनि ए जनार्दनले गरेर ए के गरेको तैँले, के अरे अहिले नै मारिस मेरो बुढालाई दिउँदैछ त उहाँ भनेर त्यसरी गाली गरे उसलाई। हेर्नुहोस् ए शब्द के के भन्यो अब झन् तुरुन्तै भेट्न गएँ त्यहाँ, अनि मैले भनेको होइन भने उसले, होइन कसले भनेको त भनेपछि त्यो लुइन प्रचण्डले भनेर प्रचण्डले सबै गए त्यहाँनिर। त्यत्रो घटना भएको थियो। जसरी त्यही प्रचण्डले पहिले नेकपा एउटा पार्टी बनाएको थियो नि त, यो बिरामी छ, किडनी फेर्नुपर्ने छ, मरिहाल्छ, डक्टरले यसो भनेको छ भनेर केपी ओली मरिहाल्छ अनि सबै भाग मै खाउँला एमालेको भने अध्यक्ष भएको रहेछ नि ऊ पनि त्यहाँ पनि भने ऊ मर्छ अनि म हुन्छु। हेर्नुहोस् कस्तो। अब यहाँ ठ्याक्कै अहिले आफ्नै पार्टीको मात्रै त्यसो गरे, अनि धन्न बचेर गएछ त्यो बिचरा के अरे रामबहादुर थापा बादल त समयमै सचेत हुनुभएछ। त्यो पार्टीभित्रको जनजाति माओवादीहरूलाई म अहिले नै अनुरोध गर्छु, बाहुनबाट सचेत हुनुहोस् त्यो पार्टीभित्र। अनि एउटा कुरा भन्छु तपाईँलाई, त्यो उसको त्यो स्टेटमेन्ट चाहिँ गलत हो, उसको त्यो स्टेटमेन्ट चाहिँ असंवैधानिक हो प्रचण्डको, किनभने संविधानमै व्यवस्था छ क्या, सरकार न संसद नचल्यो भने अध्यादेश ल्याउनु पाइन्छ, अध्यादेश गलत छ भने त त्यो भन्न पाइयो, फेरि अध्यादेश ठिक भएन भन्न बोल्न पाइयो, अध्यादेश ल्याउन पाइँदैन भने के हो, उसको सम्पत्ति हो नेपालको संविधान।
उनले त्यो आज।